नेपाल।
नेपाल?
네. 아저씨 여기 강에서 강에서 운동하고 있어요.
Welcome.
देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ चाहिँ हाम्रो
네팔 저기 유튜브.
네, 유튜브예요. 네, 맞아요.
Hello everyone, welcome my YouTube channel Gentle Narendra. दर्शकहरू, सधैँ आज पनि हजुरहरूको माझमा आइसकेको छु तपाईँहरूको साथी नरेन्द्र। साथीहरू कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छु। आज चाहिँ म चुङचाङबुक्दोको उम्सङमा रहेको मुगुक भन्ने स्थानमा आएको छु है। तापक्रम असाध्यै यहाँ न्यून छ होइन, असाध्यै धेरै जाडो छ। तापनि जाडोको मौसम भए तापनि म चाहिँ बाहिर आइसकेको छु। मुगुमा रहेको एउटा राम्रो पार्कतिर जाँदैछु साथीहरू। चिसो असाध्यै धेरै छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। मानिसहरूको आवत जावत असाध्यै न्यून छ, किनकि चिसोले गर्दा मानिसहरूको स्वास्थ्यमा धेरै समस्या हुन्छ। सो उहाँहरू चाहिँ अहिले बाहिर निक्लिराख्नु भएको छैन। फाटाफुट्टा मात्र मानिसहरूको आवत जावत भइरहेछ होइन, खासै धेरै छैन, चहल पहल ज्यादा न्यून छ। साथीहरू, यो मुगुमा रहेको एउटा पार्कतिर जाँदैछु म है। पार्कमा चहल पहल चाहिँ असाध्यै धेरै न्यून देखिरहेको छु, किनकि अहिले चाहिँ चिसो छ नि त। कोरियाको चाहिँ साथीहरू यसरी होइन गाडीका लर्का लर्का देखिन्छन्, किनकि यहाँ मानिस जति छन् गाडीको सङ्ख्या पनि त्यति नै हुन्छ। प्रति व्यक्ति एउटा आफ्नो साधन हुन्छ। सो जता हेरे पनि गाडी नै गाडी देख्न सक्नुहुन्छ। खोलाको किनारमा चाहिँ यसरी पार्किङ गरेर आएछ। साथीहरू, म चाहिँ अहिले खोलाको किनारै किनार जाँदैछु, किनकि माथिबाट हिँड्दा धेरै गाडीको आवाज आयो। सो म जाँदैछु, तपाईँहरू देख्न सक्नुहुन्छ मेरो पछाडि है खोला चाहिँ कस्तै जमेको छ भनेर। माइनसतिर जाने बित्तिकै पानीहरू जम्छ भन्ने कुरा हजुरहरूलाई अवगतै छ। सो साथीहरू, यहाँ देख्न सक्नुहुन्छ खोलाको हालत है। यो चाहिँ कोरिया मुगुमा रहेको एउटा खोला हो। यो हेर्नुहोस् त, वाउ, पानी चाहिँ पूर्ण रूपमा जमेको छ। यो चाहिँ एउटा खोला हो, हेर्नुहोस् त।
नेपाल।
네팔?
네. 아저씨 여기 강에서 강에서 운동하고 있어요.
Welcome.
देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ चाहिँ हाम्रो
네팔 저기 유튜브.
네, 유튜브예요. 네, 맞아요. साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ खोलामा चाहिँ हाम्रो कोरियन आजसी चाहिँ हिँड्दै हुनुहुन्छ होइन। यहाँ चाहिँ हिउँ जमे, यो पानी जमेर पुरै यहाँ लगभग कम्मर कम्मरभन्दा बढी पानी थियो, तर उहाँ चाहिँ अहिले आइसमाथिबाट हिँडिराख्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ उहाँले आफ्नो रिस्क गरेर हिँडिराख्नु भएको छ। यहाँ माथि चाहिँ
아니, 내려와.
मलाई चाहिँ डर लागिरहेको छ, मलाई पनि उत्रा उता भन्दै हुनुहुन्छ, तर म जान सकिनँ। अनि हो हिउँदो।
내려와서 하프 오버 낫 그냥 도까지만 가고 저기.
감사합니다. यस्तो आइस जमेछ है उहाँले खतरा। म एकचोटि यो यसले हानेर, ढुङ्गाले हानेर देखाउँछु, फुट्दैन। वाउ, कोरियामा चाहिँ कति चिसो छ भन्ने कुरा यहाँबाट पनि थाहा हुन्छ तपाईँहरूले है। एकजना कोरियन बाजेले चाहिँ यहाँबाट हिँडेर देखाइसक्नुभयो कति चिसो छ, कति गाह्रो छ भनेर कोरियामा। हेर्नुहोस् त, वाह, यसरी खोला जमेको छ नि है, हेर्दा पनि अनौठो लाग्छ, किनकि तापक्रम ज्यादै न्यून छ। कोरियामा चाहिँ जीवनयापन गर्न असाध्यै धेरै गाह्रो हुन्छ भनेर म हजुरहरूलाई भनिरहेको नै हुन्छु, किनकि तापक्रम यति धेरै न्यून छ, यति धेरै न्यून छ है। मानिसहरूको आवत जावत, आज बिदाको दिन है, शनिबार आइतबार पनि बिदा हुन्छ। कोरियामा असाध्यै धेरै चहल पहल हुने समय हो। विदेशीहरू पनि चहल पहल, यता जाने उता जाने, साथीभाइ भेट्ने समय भए तापनि अहिले चाहिँ न्यून तापक्रम भएकाले मानिसहरूको आवत जावत खासै छैन। फाइनल साथीहरू, म चाहिँ यो माथि जान लागेको है। यहाँ चाहिँ अब असाध्यै राम्रो बनाइएको छ, तपाईँले देख्न सक्नुहुन्छ होला। यो चाहिँ पार्किङ गर्ने स्थलहरू पनि बनाइएको छ, शौचालयको पनि त्यही अनुसारको व्यवस्था गरिएको छ। जुनसुकै ठाउँमा पनि है। पर्यटक स्थल बनाइसकेपछि त्यहाँ चाहिँ शौचालयको अनिवार्य व्यवस्था हुनुपर्छ। सो यता चाहिँ शौचालय देखिएको छ है भने यो अगाडि चाहिँ पार्किङ स्थल हो। यो दृश्यको पार्किङ चाहिँ अशक्तहरूको लागि बनाइएको पार्किङ स्थल हो। यति राम्रो छ नि होइन, हेर्दा पनि मनमोहक रहेको छ। यहाँ चाहिँ अब गाडीहरू मात्र होइन, यसरी साइकल पनि आउने गर्दछ। सबैको लागि समानता भन्ने कुरा यहाँबाट देखिन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, साइकल पनि रहेको छ। म चाहिँ यहाँबाट प्रवेश गरिसकेको छु होइन। यो चाहिँ घुमाउरो छ, धेरै माथि भए तापनि घुमाउरो छ, तर काठबाट बनेको हो यो चाहिँ। सो असाध्यै एट्र्याक्टिभ छ, रमाइलो छ होइन। गरे के हुन्न भन्ने कुरा चाहिँ यहाँबाट हजुरहरूले देख्न सक्नुहुन्छ। सबै प्रविधि जतिसुकै अगाडि बढे तापनि हामीले हाम्रै गाउँघरमा भएको साधनहरूबाट पनि यस्तो राम्रो भर्याङ बनाउन सकिन्छ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ पाइप रहेको छ भने यो चाहिँ सब म हिँडिरहेको स्थान चाहिँ सब काठले बनेको छ। गोरेटो छ यहाँ चाहिँ, तपाईँहरूले देख्न सक्नुहुन्छ होला। यहाँ चाहिँ बत्ती बल्ने पनि रहेको रहेछ। म चाहिँ जानुपर्ने यहाँ माथि। चिसो चिसो मौसम छ होइन, हिँड्नलाई लास्टै गाह्रो भइरहेछ। म चाहिँ यति माथि जानुपर्ने हो। साथीहरूलाई मैले चाहिँ एउटा कुरा अवगत गर्न चाहेँ, तपाईँले देख्दै हुनुहुन्छ होला यहाँ चाहिँ विश्राम स्थल हो। यहाँ चाहिँ चुरोट खान मनाइ छ भनेर पुस्तक टाँसिएको छ भने त्यस्तै गरी यो चाहिँ एउटा छारी हो। यसले चाहिँ गर्मी याममा चाहिँ यहाँ चाहिँ माथि जाने क्रममा आउने क्रममा चाहिँ गाह्रो हुन्छ भनेर चाहिँ यो बनाइएको। यसले चाहिँ घाम छेक्ने काम गर्छ। घाम छेक्ने सँगसँगै यो चाहिँ प्रतीक्षालय भनौँ न, रेस्ट गर्ने स्थान रहेको छ। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ चुरोट खान मनाइ छ भनेर यसरी टाँसिदिएको छ। हेर्नुहोस् त, यो चाहिँ टक्क छारी बन्छ गर्मीयाममा। मानिसहरूको आवजावत फाटाफुट्टा देखिरहेछ है। तपाईँहरूले देख्न सक्नुहुन्छ होला, यो जाली लगाइएको रहेछ, बालुवाहरू नझरोस् भनेर होला। साथीहरू, जाडोले गर्दा असाध्यै मेरो कान रातो, नाक रातो भइसकेको छ है। तापनि म माथिसम्म जाने प्रयास गर्नेछु। माथि के छ कस्तो छ भन्ने कुरा हजुरहरूले देख्नै हुनेछ। Let's go. साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ है, यहाँ चाहिँ यति ठुलो खुल्ला स्थान बनाएको छ। यो चाहिँ कस्तो गरिएको छ भने यहाँ बिरुवा है, तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ बिरुवा चाहिँ ल्याएर रोपिएको छ। एउटा छारी जस्तो बनाइएको छ, हेर्नुहोस् कस्तो राम्रो छ। बिरुवा चाहिँ उहाँहरूले चाहिँ यहाँ टक्क ल्याएर रोप्नुहुन्छ, नेपालको जस्तो बिरुवाहरू होइन। यहाँ देख्न सक्नुहुन्छ यो बिरुवा, त्यसै गरी यो बिरुवा हेर्नुहोस्, यति ठुल्ठुलो बिरुवा छ है। साथीहरू, नेपालमा चाहिँ विभिन्न राजमार्गहरूतिर चाहिँ होइन एउटा सानो पुली ल्याएर रोपिन्छ। त्यो बिरुवा कहिले हुर्किने है, कहिले बढ्ने, बाख्राले खान्छ, कसैले मानिसले चुडिदिन्छन्, कहिले बोट मर्छ, कहिले किराले खाएर मर्छ। तर कोरियामा चाहिँ बिरुवाहरू चाहिँ असाध्यै ठुला बाहिरतिरै रोपिएको हुन्छ है। उहाँ कृषकहरूले चाहिँ बाहिरै त्यसलाई हुर्काएर बढाएर अनि उहाँहरूले चाहिँ बिक्री गर्नुहुन्छ। तपाईँहरूले जति पनि देख्नुहुन्छ दक्षिण कोरियामा जुनसुकै ठाउँमा पनि यस्ता बोट बिरुवाहरू चाहिँ एक ठाउँमा नर्सरी गरेर ठुला हुर्काएर लगभग 2 वर्ष 3 वर्ष ठुला रुखहरू ल्याएर रोप्ने, त्योभन्दा बढी पनि हुन्छ साथीहरू होइन। 6-7 वर्ष ठुल्ठुला रुखहरू पनि हाँगासाँगा काटेर टक्क गाडीले उठाएर ल्याएर रोप्ने गरिन्छ। यो चाहिँ यहाँको एउटा आधुनिक प्रविधि भनौँ न होइन। यस्तै छ साथीहरू, पहाड अझै अग्लो छ, म माथि जाने क्रममा छु। यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
यो जाली तारको जाली बिछाइएको रहेछ ताकि बालुवा गिटी माथिबाट नखसोस् भनेर। यसले चाहिँ मानिसहरूलाई आवाजात गर्न सहज बनाइदिनेछ। यस्तो रहेको रहेछ यहाँ चाहिँ। माथि धुवाँ आइरहेछ, त्यो चाहिँ अब बोइलर होला सायद। यता पनि यस्तो छ होइन। तपाईहरुले यहाँ चाहिँ देख्न सक्नुहुन्छ कोरीयाको ससाना झोपडीहरू, घरहरू भने यहाँ माथि देख्न सक्नुहुन्छ अग्ला अपार्टहरू। साथीहरू म माथि गइरहेको छु होइन, अझै माथि कतिसम्म छ म जाने प्रयास छु। कान चाहिँ रातो भइसक्यो, जाडोमा हिँड्न बाहिर निक्लिन असाध्यै गाह्रो हुन्छ कोरियामा चाहिँ, त्यही पनि म ट्राई गर्दैछु। फाइनल्ली साथीहरू म चाहिँ यहाँ आइसकेको छु है। यो चाहिँ असाध्यै राम्रो दृश्य देखिएको छ। यहाँ चाहिँ एउटा घर बनाइएको रहेछ, हेर्न सक्नुहुन्छ। यो चाहिँ विभिन्न ठाउँमा क्यामेरा पनि राखिएको हुन्छ, किनकि सार्वजनिक स्थलहरूमा सुरक्षाको लागि भनेर क्यामेरा जडान गरिएको हुन्छ। यो चाहिँ बस्ने स्थल रहेको छ। यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ प्रिय पदार्थ चुरोट खान मनाइ छ भन्ने लेखिएको छ। यस्तो स्थानमा व्यायामको लागि पनि सर्भिसहरू राखिएको रहेछ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले है, यो चाहिँ उमसङ्गुनमा रहेको मुलको अपार्टहरू। असाध्यै राम्रो छ। अहिले चाहिँ सुक्खा मौसम भएका हुनाले खासै राम्रो दृश्य देखिरहेको छैन, नत्र अरू समयमा चाहिँ असाध्यै राम्रो दृश्य देख्न सकिन्थ्यो साथीहरू। यो चाहिँ म धेरै घुम्नको साटो भन्दा पनि मेन मेन स्थानहरू म देखाउन गइरहेको छु। यो चाहिँ अग्लो स्थानमा रहेको छ है। यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यसरी टाइलले बिछाइएको छ यहाँ चाहिँ। जाडोको कारणले चाहिँ या चिसोको समय भएको हुनाले सायद अहिले चाहिँ घाम देखिन मुस्किल छ, किनकि अहिले चाहिँ घाम देखिन असाध्यै मुस्किल छ, किनकि जाडोयाम हो, जाडोयाममा चाहिँ घामहरू देखिँदैन। तर यस्ता उजाड लाग्दा बिरुवाहरू भन्दा पनि कुनै कुनै धुपीका बिरुवाहरू पनि देख्न सकिन्छ। ओ my God, यहाँ चाहिँ के रहेछ हौ, ल हेर्नुहोस् त। यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ साथीहरू साँझ पखमा चाहिँ बत्तीहरू बल्छ है, यहाँ चाहिँ बत्तीहरू बल्छ। यता चाहिँ केटाकेटीको लागि बनाइएको रहेछ। बालबालिकाहरू आउने खेल्ने। यो चाहिँ केटाकेटीको लागि रहेछ, चिप्लेटी खेल्ने।
तपाईहरु देख्न सक्नुहुन्छ है, यो चाहिँ के को चित्र हो। केटाकेटीलाई चाहिँ मनमोहक बनाउनको लागि चाहिँ यस्तो दृश्य राखिएको रहेछ। सबभन्दा अपमा रहेको यो दृश्य चाहिँ तपाईहरुले यो नजिकबाट म देखाउने प्रयास गर्नेछु। म चाहिँ अहिले मुगुकको सबभन्दा अग्लो स्थानमा आइसकेको छु है। यहाँबाट चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ तल चाहिँ ठुल्ठुला बिल्डिङहरू देखिएको छ हैन। यो चाहिँ अब एउटा उम्सङमा रहेको यो चाहिँ गाउँ जस्तो भए तापनि ठाउँ ठाउँमा चाहिँ अब यस्ता ठुल्ठुला बिल्डिङहरू देख्न सकिन्छ। यहाँबाट पनि देखिँदो रहेछ है, तल नदी चाहिँ पुरा जमेको। जाडोको समय भएकाले खासै मानिसहरूको आवजावत पनि खासै देखिरहेको छैन। कोरियामा चाहिँ यस्ता पहाडै पहाडको बिचमा पनि ठाउँ ठाउँमा चाहिँ मनमोहक दृश्य देख्न सकिन्छ। तपाईँहरूले पर देखिराख्नु भएको छ है अग्ला अग्ला पुलहरू। कोरियाको विकास के हो भन्ने कुरा चाहिँ यसरी पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। नेपालको जस्तो चुरे पर्वतहरू भए तापनि विकास भन्ने कुरामा चाहिँ धेरै अगाडि छ। तपाईँ देख्न सक्नुहुन्छ खोलाको किनारमा पनि यसरी पार्किङको व्यवस्था गरिएको छ। फाइनली साथीहरूलाई मैले चाहिँ यहाँको उम्सङगुनमा रहेको मुगु भन्ने ठाउँमा रहेको एउटा चाहिँ अग्लो स्थानमा आएर हजुरहरूलाई मुगुको दृश्य देखाइसकेको छु है। तपाईँहरू पनि चुङचाङबुक्दोको उम्सङगुनको मुगुक भन्ने स्थानमा हुनुहुन्छ या उम्सङगुन एरिया नजिक हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ यस्तो राम्रो दृश्य भएको ठाउँमा पनि भिजिट गर्न सक्नुहुनेछ है। यहाँ चाहिँ एउटा राम्रो चित्र राखिएको छ। यो दिउँसो भन्दा पनि साँझ पख आएर हेर्ने दृश्य रहेको छ है। यहाँ चाहिँ बत्तीहरू बल्ने गर्दछ साँझ पखमा। जस्तो हामी पूर्वको कुरा गर्ने भए धरान भेडेटारतिर जसरी हामीले भेडेटारबाट धरान देख्छौँ है, त्यसै गरी यहाँबाट पनि मुगुकको तल रहेको सहर बजार देख्न सकिन्छ। असाध्यै मनमोहक छ होइन। जाडो यहाँ भएकोले खासै मानिसहरूको चहल पहल देखिँदैन। फाइनल साथीहरू, आज मैले चुङचाङबुक्दोको उम्सङगुनमा रहेको मुगुकको स्थान हजुरहरूलाई देखाइसकेको छु। मुगु कस्तो छ भन्ने कुरा यहाँ अग्लो स्थानबाट देख्न सक्नुहुन्छ तपाईँहरूले है। मुगु असाध्यै राम्रो छ होइन। यो चाहिँ मुगुमा रहेको लोदुङबु छेउमा रहेको यो स्थल हो। यो चाहिँ अग्लो स्थानमा रहेको ठाउँमा बनाइएको यस्तो राम्रो संरचना छ। हजुरहरू पनि उम्सङगुन छेउछाउ हुनुहुन्छ भने तपाईँहरूले पनि भिजिट गर्न सक्नुहुनेछ। तर अहिलेको समय चाहिँ असाध्यै जाडो भएकाले मानिसहरूको आवजावत खासै देखिँदैन। तापनि हजुरहरूलाई मैले समग्र रूपमा देखाउने प्रयास गरेँ है। फाइनली साथीहरू, आजको भिडियो हजुरहरू कस्तो लाग्यो, मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिन नभुल्नुहोला। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर पनि जोडिन सक्नुहुनेछ। यस्तै यस्तै दक्षिण कोरियामा रहेका र मिठा तिता सन्देशमूलक र प्रेरणादायक भिडियोहरू ल्याउने बाचा गर्दै आजलाई बिदा चाहन्छु। हजुरको दिन शुभ रहोस्। हजुरहरू जे कार्य गर्दै हुनुहुन्छ त्योमा लगनशील भएर गर्नुहोला। यति भन्दै आजलाई बिदा चाहन्छु। जय देश, जय नेपाल।